यसलाई भन्दा हामी यो स्वर्गको भूमि भन्न पनि हामी सक्छौँ। त्यसो भए हुनाले म अब यो ढिलो नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको आयोजनामा प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्न अगाडि औपचारिकता दिनुपर्ने भएकोले म यो कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन गइरहेको छु। यो कार्यक्रम आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हुन खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्री नरेन्द्र बहादुर सिंहज्यूलाई यो कार्यक्रमको सभाध्यक्षको भूमिका म अनुरोध गर्दछु। धन्यवाद। म अध्यक्षको अनुमति माग्दै कार्यक्रम फेरि अगाडि म सञ्चालन गर्न गइरहेको छु। अतिथि आसन ग्रहणकै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि खप्तड राष्ट्रिय निकुञ्ज वरिष्ठ संरक्षण अधिकृत श्री बलराम यादव सरलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समिति अध्यक्ष श्री जमुना चन्दज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा डोटी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री नरेन्द्र बहादुर खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा समरजित गुल्म खप्तड ब्यारेकका सेनानी मेजर श्री अनुपम अर्याल सरलाई पनि म अनुरोध गर्दछु। यसै गरी अब हाम्रो अतिथि आसन ग्रहणको क्रममा समरजित गुल्म ब्यारेकका उपसेनानी श्री सुदर्शन ढुङ्गाना सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विकास व्यवस्थापन समिति सदस्य श्री गोपाल रोकाया सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति सदस्य श्री भैरवबहादुर रावलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सरी, मेघबहादुर रावल सरलाई पनि म अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रो समिति मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति सदस्य श्री शिवराज जेठाराज्यूलाई पनि म अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति सदस्य श्री नरबहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति सदस्य श्री दिलबहादुर खातीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रो भलिबल खेलका राष्ट्रिय खेलाडी सरी राष्ट्रिय रेफ्री श्री नवीन खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो भलिबल खेलका प्रादेशिक रेफ्री श्री सुन्दर रावलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा भलिबल खेलका प्रादेशिक रेफ्री श्री विक्रम सिंहज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा भलिबलकै खेलका प्रादेशिक रेफ्री श्री हंस सुनारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री भैरव प्रसाद गणका भलिबल रेफ्री जीवन कुमार साईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समरजित गुल्मकै रेफ्री श्री विजय कटवालज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा यहाँ हाम्रा विभिन्न विधाहरूमध्ये देउडा प्रतियोगिता पनि कार्यक्रम छ र यो देउडा प्रतियोगिता कार्यक्रमका निर्णायक श्री प्रयागराज जोशीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा देउडा प्रतियोगिताका निर्णायक श्री कृष्ण प्रसाद जोशीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 26 पाथिभेरा खेलकुद विकास समितिका अध्यक्ष श्री रवि सिंहज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा हाम्रो नयाँ युवा नयाँ सोच नेपाल समाज नेपाल सुदूरपश्चिम कार्यक्रमका संयोजक हाम्रो पत्रकार मित्र प्रवेश सिंहज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अब यहाँ आसन ग्रहणकै क्रममा हाम्रो युवा अभियन्ता अहिलेका एकदम चर्चित टेक्निकल रूपमा एकदम प्राविधिक भन्छु म त युवा अभियन्ता श्री अरुण कुमार रोकाईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई सुरक्षाकर्मी कर्मचारी यहाँ उपस्थित।
आसन ग्रहणकै क्रममा यो आसन ग्रहणको कार्यक्रम हाम्रो कार्यक्रम अवधिभरसम्म रहने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आसन ग्रहणकै लागि यो हाम्रो स्टेजको वरिपरि यो कार्यक्रमलाई हेर्न आउनुहुने सम्पूर्ण विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण कर्मचारी, हाम्रो सुरक्षाकर्मी, पत्रकार, धार्मिक आस्थालु हाम्रो भक्तजनहरू र खेलप्रेमी साथीहरू लगायत सम्पूर्णमा एकमुष्ट रूपमा यथास्थानबाटै आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण पश्चात हाम्रो यो ब्याज वितरणको कार्यक्रम रहेको छ। आजको यो कार्यक्रमका हाम्रा अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिन हुन म खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका दुईजना भाइहरूलाई हाम्रो अतिथिज्यूहरूलाई ब्याज वितरणका लागि म हार्दिक अनुरोध गर्दछु।
यो टिमको नाम छ
साइल डोटीको भलिबल टिमका भाइहरूलाई हाम्रो मञ्चमा सम्पर्कका लागि म अनुरोध गर्दछु। लगत्तै यो औपचारिक कार्यक्रम पश्चात हाम्रो भलिबल कार्यक्रम सञ्चालन हुने भएकाले कृपया खेलाडी भाइहरू तयार अवस्थामा बसिदिनका लागि पनि म अनुरोध गर्दछु र सम्पूर्ण टिमका टिम क्याप्टेन सहित खेलाडी भाइहरू ग्राउन्डमा उपस्थितिका लागि पनि म पूर्व जानकारी गराउन चाहन्छु। धन्यवाद। हाम्रो ब्याज वितरणको कार्यक्रम पनि हाम्रो सकिएको छ। यस पछाडि हाम्रो राष्ट्रिय गान छ। कुनै पनि देशको राष्ट्र र राष्ट्रियता सबैभन्दा माथि हुन्छ। हामीलाई हाम्रो देश सबैभन्दा प्यारो लाग्छ र देशप्रति र नेपाल राष्ट्रलाई संसारमा एउटा विशेष राष्ट्रको रूपमा पनि पहिचान र यसको गरिमालाई हामीले उच्च राख्नका निमित्त कुनै पनि हाम्रा औपचारिक कार्यक्रमहरूमा राष्ट्रिय गानहरू हामी बजाउने गर्दछौँ। सोही अनुसार आजको यो राष्ट्रिय गानमा यहाँहरू उपस्थित सम्पूर्णले यस्ता स्थानबाट यो राष्ट्रिय गान गाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
तयारी छ राष्ट्रिय गान? मोबाइल यो माइकमा।
एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, धन्यवाद। स्वागत मन्तव्य पछाडि, सरी हाम्रो राष्ट्रिय गान पछाडि यसपछि हाम्रो स्वागत मन्तव्य रहेको छ। यो कार्यक्रममा हाम्रा अतिथिज्यूहरूलाई स्वागत लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्य मार्फत यहाँहरूको लाई स्वागत गरिदिन हुनका लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका सदस्य श्री मेघ रावलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उत्कृष्टज्यू। आजका यस खप्तड त्रिवेणी गङ्गा दशहरा मेलाका सभाध्यक्ष अध्यक्षज्यू, प्रमुख अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण यस मेलामा पाल्नुभएका भक्तालुजनहरू र तपाईँहरूलाई यो गङ्गा दशहरा त्रिवेणी मेला 2083मा खप्तड राष्ट्रिय निकुन्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछ। धन्यवाद।
धन्यवाद। यहाँहरू सम्पूर्णलाई खप्तडमा र विशेष गरी यो कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्दै यहाँलाई स्वागत गरेर जानुभयो। पुनः पनि म मेघ रावलज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यस पछाडि हाम्रो मन्तव्य
खप्तड राष्ट्रिय निकुन्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्री नरेन्द्र बहादुर सिंहज्यू र यस कार्यक्रमका प्रमुख अतिथि खप्तड राष्ट्रिय निकुन्ज संरक्षण अधिकृत श्री बलराम यादवज्यूलाई संयुक्त रूपमा बल हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। रेफ्री सम्पूर्ण रेफ्रीज्यूहरूलाई अगाडि आएर अनुरोध गर्दछु
संयुक्त रूपमा
र विशिष्ट अतिथि सहित यो बल हस्तान्तरण गरेर आजको कार्यक्रमको उद्घाटनका लागि म अनुरोध गर्दछु। धन्यवाद। बल हस्तान्तरण गरिदिनका लागि म अनुरोध गर्दछु र यो उद्घाटन सत्रमा यहाँहरूले तालीसहित उठेर सम्मान गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
उठेर हजुर, उठेर सबैले।
कृपया उठेर तालीसहित यो भलिबल उद्घाटन कार्यक्रमलाई सम्मानका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धेरै राम्रो, धेरै राम्रो, thank you. राम्रो खेल।
म candidate national referee volleyball referee Naveen Khadka सम्पूर्ण रेफ्रीहरूको तर्फबाट ईश्वरको नाममा शपथ लिन्छु। म एफआइभिबी र एनबिए को नियमअनुसार मेरो ज्ञान, विवेक र क्षमताले भ्याएसम्म अनुशासन र निष्पक्ष रूपमा खेल खेलाउनेछु भनी ईश्वरको नाममा शपथ लिन्छु। धन्यवाद। जय भलिबल।
शपथ लिने क्रममै खेलाडीको तर्फबाट खेलाडी भाइ यज्ञराज जोशीज्यूलाई म अगाडि आएर शपथका लागि हार्दिक अनुरोध गर्दछु।
म Yagyaraj Joshi, under 19 international volleyball player। म सबै खेलाडीको नामबाट शपथ लिन चाहन्छु। अनुशासनपूर्वक गेम खेल्ने, नियमअनुसार गेम खेल्ने, खेल खेल्नेछु। सम्पूर्ण खेलाडीहरूको तर्फबाट धन्यवाद।
यस कार्यक्रमका सभापति खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्री नरेन्द्र बहादुर सिंहज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक शेरबहादुर रोकाया पनि यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालक मित्र। यही मिति 2082-83 साल जेठ 11-12 गते यस खप्तड गङ्गा दशहरा मेलामा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिद्वारा आयोजित कार्यक्रम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, खप्तड राष्ट्रिय निकुञ्ज परिवार, नेपाली सेना, समरजित गुल्म लगायत सम्पूर्ण परिवार, खप्तड विकास समिति, पत्रकार महोदय, युट्युबर सरहरू, विभिन्न जिल्लाबाट आउनुभएका भक्तजनहरू, खेलाडी मित्रहरू, सर्वप्रथम मेलालाई भव्य र सभ्य तरिकाले सहयोग दिनुहुन हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उक्त कार्यक्रममा केही कमी कमजोरी भएको खण्डमा म क्षमा प्रार्थी छु। साथै उक्त कमी कमजोरी सुधार गर्ने आशा राख्दै आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।